दर्शकवृन्द नमस्कार, कार्यक्रम शिक्षा सरोकारमा यहाँलाई स्वागत छ। म विश्रान्त कोइराला। दर्शकवृन्द, कार्यक्रम शिक्षा सरोकारमा नेपालको शिक्षा अवस्थाबारे जानकारी दिने क्रममा आज हामीले कार्यक्रममा निम्ताएका छौँ अक्षरा स्कूलकी डाइरेक्टर तथा प्रिन्सिपल अन्जु भट्टराईज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रम शिक्षा सरोकारमा स्वागत गरौँ। स्वागत छ म्याम यहाँलाई कार्यक्रम शिक्षा सरोकारमा।
धन्यवाद विश्रान्त सर, नमस्कार।
हजुर, अब यो बन्दाबन्दी पिरियडमा चाहिँ के कस्तो काममा व्यस्त हुनुहुन्छ तपाईँ?
अहिले चाहिँ सबै अब यो बाहिरको स्थिति र कोरोनाको जुन महामारीमा चाहिँ घरबाटै काम गरिरहेछौँ, वर्क फ्रम होम नै छ। अब अनलाइनबाट अहिले क्लासहरू चाहिँ हाम्रो सञ्चालन भइरहेको छ। हामीले वैशाखबाटै कक्षाहरू सुचारू गरेको थियौँ। अब अहिले अस्ति कार्तिक 1 गतेबाट चाहिँ दसैँको हामीले भ्याकेसन सुरु गरिसकेका छौँ।
हजुर, अब यो अक्षरा स्कूलको बारेमा पनि अलिकति जानकारी दिनुहोस् न हामीलाई।
अक्षरा स्कूल चाहिँ अब यो अक्षरा स्कूल खोलेको स्थापना काल चाहिँ 10 वर्ष भयो। यसमा चाहिँ हामीले अब बालबालिकाको सर्वाङ्गीण विकास, चौतर्फी विकास हुनुपर्छ भन्ने हिसाबले काम गरिरहेको छौँ। बौद्धिक विकास पाठ्यक्रम किताबहरूमा त अब धेरै पुरानो सबै हामी पहिलादेखि विद्यालयहरूले गरिआएकै भयो। तर अब अक्षराले थोरै विद्यार्थी राखेर सामाजिक, भावनात्मक अनि सामाजिक विकासमा र यो सर्वाङ्गीण विकासमा चाहिँ अक्षराले अलिक धेरै नै बढी काम गरिरहेको छ। सँगसँगै हामीले कोर स्किलहरू भयो, बालबालिकामा अब नेतृत्व क्षमता, कम्युनिकेसन स्किलहरू, टिमवर्क, कोलाबोरेसन, जुन अहिले हाम्रो समाजमा हामीलाई जे कुराको अभाव फिल भइरहेको छ त्यो चाहिँ हामीले करिकुलम मार्फत बालबालिकालाई अबको बालबालिकाहरू 15 वर्ष 20 वर्षपछि आउँदा यो जुन IT र इन्फर्मेसन एराको बालबालिकाहरू हुनुहुन्छ उहाँहरूलाई अबको यो विश्व बजारमा र यो राष्ट्रिय बजारमा के खालको गतिविधिमा उहाँहरू सस्टेन हुन सक्नुहुन्छ। अब मेन चाहिँ अहिलेको बालबालिकालाई हामीले सिकाउनु पर्ने कुरा चाहिँ रेजिलिएन्ट, जस्तो सुकै सिचुएसनमा पनि आफूलाई सम्हालेर अगाडि बढ्न सक्ने, यो महामारीबाट हामीले सिक्नुपर्ने पाठ त्यही पनि होला होइन। यो सबै कुराको सम्मिश्रण र कम्पोनेन्ट मिलाएर चाहिँ हामीले शिक्षामा पस्किने र बालबालिकालाई डे टु डे गतिविधिमा चाहिँ जोड्ने प्रयास चाहिँ गरिरहेको छौँ।
हजुर, जुन अहिले यो बन्दको समय रहेको छ म्याम, अब जुन हजुरले भन्नुभयो एक्स्ट्रा करिकुलम एक्टिभिटीमा पनि बढी फोकस रहन्छ अक्षरा स्कूल भनेर, तर यो अनलाइन क्लासेसहरूको माध्यमबाट त अब एक्स्ट्रा करिकुलम एक्टिभिटिज त अब सम्भव छैन होइन। अब यसलाई चाहिँ हजुर
यस्तो छ यो अनलाइनबाट पनि जस्तो पढाइको साथसाथै एक्स्ट्रा करिकुलम, अघि मैले पनि चौतर्फी विकासको कुरामा अक्षरा एकदमै बढी सजगताको साथ काम गरिरहेको विद्यालय हो होइन।
हजुर
अब अनलाइन थ्रु पनि एक्स्ट्रा करिकुलम सम्भव छ, किनभने अहिले यति राम्रोसँग टिचरहरूले, विद्यार्थी भाइ बहिनीहरूले सिचुएसन एडप्ट गर्नुभएको छ कि उहाँहरूले हामी जस्तो अनलाइन थ्रुबाट पिईहरू भयो, म्युजिकहरू भयो, आर्टहरू भयो होइन, कक्षाहरू सञ्चालन गरिरहेको छौँ।
हजुर
जस्तो अब एक प्रकारले भन्ने भने अक्षरा स्कूलले चाहिँ अनलाइन क्लास जुन यो डिस्टेन्स लर्निङ, रिमोट लर्निङ हामीले वैशाख 8 गतिबाटै पेन्डेमिकलाई एनालाइसिस गरेर अलिकति फोरकास्ट गरेर यो लामो समयसम्म जान्छ है भन्ने हिसाबले सुरु गराएको थियौँ। हामीले चाहिँ पुरै क्यालेन्डरै सञ्चालन गर्न चाहिँ सफल भइरहेको छौँ। जस्तो क्यालेन्डरमा हाम्रो पेरेन्ट्स डेहरू हुनसक्छ, मोडल युनाइटेड नेसनको प्रोग्रामहरू थियो, क्विज कम्पिटिसनहरू, यो आर्ट कम्पिटिसनहरू हामीले के पनि रोकेको छैनौँ। भर्चुअली सबै कुरा सम्भव छ, किनभने अहिलेको बालबालिकाहरू आइटीमा यति अभ्यस्त हुनुहुन्छ, उहाँलाई स्किल मात्रै अलिकति हामीले थ्रो गर्न सक्यो, स्किलमा मात्रै थोरै गाइड सपोर्ट र मेन्टर गर्न सक्यो भने चाहिँ हर चिज अनलाइन थ्रु पोसिबल छ।
हजुर
अझ बच्चाहरूले, बालबालिकाले, टिचरले नयाँ स्किलहरू सिकिरहनु भएको छ होइन।
हजुर
अनि हरेक बालबालिका टिचरहरू चाहिँ अब अहिले अनलाइन भनेको आइटीमा प्रविधि मैत्री हुनुभएको छ, उहाँहरूलाई प्रविधि सञ्चालन गर्न, किन पहिला पहिला हामीले विद्यालय नर्मल क्लास हुँदाखेरि चाहिँ अब वर्ल्ड चाहिँ यो एरा भनेको इन्फर्मेसन र आइटीको एरा हो, सबै कुराहरू चाहिँ अब हामीले डिजिटलाइज गर्नुपर्छ, पेपरहरूलाई मिनिमाइज गर्नुपर्छ भनेर पहिला हामीले इन्करेज गर्नु पर्थ्यो भने अब यो फोर्सफुली यस्तो सिचुएसन आयो कि हामीले प्रविधिलाई प्रयोग नगरी हुँदै नभएन।
हजुर।
त्यही भएर यो यसलाई राम्रोसँग प्रयोग गर्न जान्ने र यसलाई चलाउन जान्यो भने चाहिँ यसमा हरेक कुराहरू गर्न सम्भव छ। स्कुलको क्यालेन्डर नै हामीले अगाडि बढाउन चाहिँ सफल भइरहेको छौँ सर।
हजुर, अब यो त राम्रै कुरा हो जुन प्रवृत्ति मैत्री भइरहेका छन् विद्यार्थीहरू भन्नुभयो होइन म्याम, तर अर्को तरिकाले हेर्ने हो भनेपछि जुन अब अनलाइन क्लासेसहरू हजुरले लिनुहुन्छ, अब उनीहरू त्यति ध्यान नदिने किनकि उनीहरू भौतिक उपस्थिति जस्तो त हुँदैन नि होइन र, मोनिटर गर्ने टिचरहरू हुँदैनन् होइन। अब यसले अलिकति विद्यार्थीहरूलाई बिगार्छ कि भन्ने पनि कुराकानी छ, के भन्नुहुन्छ यसमा?
यो चाहिँ खास अनलाइन क्लास भनेको डिस्टेन्स लर्निङ भनेको चाहिँ अल्टरनेटिभ मात्रै हो। यो नै सबै कुरा चाहिँ होइन, होइन। अहिलेको अल्टरनेटिभमा बेस्ट अल्टरनेटिभ अप्सन हो यो। हामीसँग अरू अप्सन नहुँदाखेरि घरमा बालबालिकाहरू खाली बस्नु, टिचरहरू पनि काम नगरिकन बस्नु भन्यो भने दुवैतर्फलाई चाहिँ यसको हानि थियो। टिचरको पनि क्रिएटिभिटीहरू अनि एक्टिभनेसहरू, ह्याबिटहरूमा समस्या आउँथ्यो भने बालबालिकाहरू त झनै त्यो हाई लेभलको इनर्जी भएको टाइममा घरमा बस्दाखेरि झन् उहाँहरूलाई चाहिँ विभिन्न खालको मेन्टलहरू, सोसियल प्रब्लमहरू आउन सक्थ्यो होइन। तर अब अनलाइन थ्रु पोसिबल छ एजुकेसन, तर टिचरमा हाई टेक्निक र स्किलको आवश्यक हुन्छ कि टिचरले यसलाई चलाउन जान्नु पर्यो, अनलाइनमा बालबालिकालाई कसरी हुन्छ इङ्गेज गराउन सक्नु पर्यो, इन्भल्भ।
यसको लागि त टिचरलाई पनि अलिकति ट्रेनिङ त प्रोभाइड गर्नुपर्छ होइन र स्कुलको तर्फबाट?
एकदमै धेरै चाहिन्छ टिचरलाई, एकदमै धेरै चाहिन्छ। किनभने तपाईँ हामी यही वातावरणबाट हुर्क्यौँ होइन, हामी सोसाइटीमा हामीलाई यो हिजोको दिनसम्म हामीलाई यसको धेरै प्रयोग गर्न आवश्यकताहरू जरुरी पनि थिएन। अनि अब यही वातावरण, यही समाजमा हुर्केको हामीसँग भएको यही नै स्किलहरू त हो नि। तर यति स्किलले चाहिँ अनलाइन क्लास सञ्चालन गर्न, डिस्टेन्स लर्निङ सञ्चालन गर्न सकिँदैन। त्यही भएर पहिलो कुरा चाहिँ विद्यालयले टिचरलाई धेरै नै ट्रेनिङ गर्न आवश्यक छ। नेसनल, इन्टरनेसनल यो आइटीको एक्सपर्ट फिल्डहरू, टिचिङ लर्निङ पेडागोजीलाई बुझेको मान्छेहरूसँग कोअपरेसन, कोलाबोरेसन गर्न पनि स्कुलले एकदमै इम्पोर्टेन्ट छ होइन। अनि टिचर ट्रेनिङ गराएर यदि बालबालिकालाई राम्रोसँग इङ्गेज गराएर लेसन प्लान त्यही अनुसारको ब्रेकडाउन गर्ने, अलिकति बढी लेक्चर बेसलाई कम गर्ने, टिचर सेन्टर, चाइल्ड सेन्टर भएर टिचरले कम बोलेर विद्यार्थीलाई इन्भल्भ गराउन सक्यो भने चाहिँ अनलाइन क्लास एकदमै प्रभावकारी हुन्छ। टिचरले यसलाई प्रयोग गर्न नजान्दाखेरि होइन, डेलिभरी गर्न नजान्दाखेरि, पेडागोजीमा लाई राम्रोसँग ह्यान्डओभर गर्न अथवा त्यसलाई युज गर्न नजान्दाखेरि चाहिँ अहिले अनलाइन क्लास राम्रो भएन, विद्यार्थीको मोटिभेसन हरायो भन्ने खालको चुनौती पनि आएको छ समाजमा होइन। त्यसको एउटै मात्र कारण भनेको चाहिँ त्यो टिचिङ एन्ड लर्निङ पेडागोजीमा प्रब्लम हो, त्यो विद्यार्थीको मोटिभेसनमा प्रब्लम होइन।
हजुर, अब यो टिचर ट्रेनिङ र यो प्रविधि मैत्री बनाउनको लागि एज अ अक्षराको प्रिन्सिपल डाइरेक्टर भएको हिसाबले तपाईँले के के स्ट्रेटेजिज र रोलहरू प्ले गर्नुभयो त म्याम?
हामीले चाहिँ हाम्रो अब पहिलाभन्दा पनि अक्षरामा चाहिँ आइटीमा अलिकति हामी थोरै चाहिँ अगाडि नै थियौँ होइन। यो गुगल क्लासरुमहरू भयो, अनिखेर हामीले जी सुट चाहिँ 2 वर्ष अगाडि नै विद्यालयमा प्रयोग गर्न सुरु गरिसकेका थियौँ।
हजुर।
अनि सामान्य लेभलको जस्तो स्काइप क्लासहरू भयो, भर्चुअल क्लासेसहरू भयो, अनि विद्यार्थीहरूलाई हर कुराहरू चाहिँ टेक्नोलोजी मार्फतै गर्नुपर्छ भन्ने स्टेप चाहिँ हामीले 2 वर्ष अगाडि नै लिएको भएको भएर हामीलाई त्यति धेरै गाह्रो चाहिँ भएन। तर जब यो पेन्डेमिकको सिचुएसन आयो, हामीले यसलाई अलिकति रिसर्च गर्ने क्रममा यो लामै समय जान्छ भनेपछि हामी चैतमा चाहिँ हामीले एकदमै धेरै टिचर ट्रेनिङमा काम गऱ्यौँ। टिचर, हाम्रो लिडर, हामी सबैजना बसेर चाहिँ दिन पनि रात पनि भने जस्तै त्यो बेलामा हामी 17-18 घन्टै काम गर्ने जस्तो लाग्छ मलाई त्यो टाइममा। अनि हामीले यो आइटीलाई कसरी युज गर्ने, जस्तो अब हिजो त क्लासरुममा जाँदाखेरि हामी लेसन प्लानहरू, करिकुलम किताब बोकेर जान्थ्यौँ भने अब त्यसलाई सबै अनलाइन थ्रु चाहिँ डिजिटलाइज गर्नको लागि चाहिँ टिचरलाई जिरोबाटै सिकाउनु पर्ने स्थिति पनि थियो होइन। अनि त्यसमा एउटा गजब कुरा चाहिँ के हो भने टिचर साथीहरू सबै नै मिहिनेत गर्नुभयो, उहाँहरू पनि सिक्नको लागि एकदमै धेरै इन्ट्रेस्ट देखाउनु भयो। अनि उहाँहरूको डेडिकेसन, प्यासन सबै कुराले गर्दाखेरि चाहिँ हामीले चैतमा लगभग होल 1 मन्थै हामी ट्रेनिङमै व्यस्त भयौँ। अनि वैशाखको 8 गतेदेखि चाहिँ हामीले क्लास सञ्चालन गऱ्यौँ। तर वैशाखभरि चाहिँ हामीलाई पनि यो फर्स्ट एक्सपिरियन्स न हो हाम्रो नेपालको लागि, तपाईँ हामी सबै अनलाइन डिस्टेन्स लर्निङमा पढ्ने त फर्स्ट जेनेरेसन भयौँ। सुरुको 1 मन्थ चाहिँ हामीलाई पनि एकदमै टेक्निकल डिफिकल्टिजहरू आएको थियो, विद्यार्थीलाई कसरी इङ्गेज गराउने, स्टुडेन्टलाई कसरी मोटिभेसन गराउने, के अरे अनलाइन क्लासमा विद्यार्थीलाई पार्टिसिपेसन गराउनुको लागि हामीलाई सुरुमा च्यालेन्ज चाहिँ नभएको होइन, एकदमै धेरै भयो।
हजुर।
तर हामीले गऱ्यौँ के भने हामी क्लासको साथसाथै टिचर ट्रेनिङ कहाँनिर प्रब्लम आयो, के दिनुपर्छ, अब के सिकाउँदा टिचरलाई बेटर हुन्छ, यो टेक्निकको लागि नेपालमा एक्सपर्ट को हुनुहुन्छ, इन्टरनेसनली यसलाई गाइड गर्ने व्यक्ति को छ भनेर हामी लिडर टिमहरू चाहिँ एकदमै रिसर्च गर्दै अनि ट्रेनिङहरू नेसनल इन्टरनेसनल पनि लिँदै अनि टिचरलाई हेल्प गर्दै सपोर्ट गर्दै गर्दाखेरि आजको दिनमा 6 महिना क्रस गर्दाखेरि चाहिँ सुरुको 2 महिना अलिकति च्यालेन्ज भए पनि अहिले यो विगत पछिको 4 महिनादेखि चाहिँ हामीले स्मुथली क्लासहरू सञ्चालन गर्न चाहिँ सफल भइरहेको छ।
स्कुल लेभलका विद्यार्थीहरूको कुरा गर्ने हो भन्दा उनीहरूको लागि त अनलाइन क्लासेसहरू अलिकति सम्भव छ होइन, तर किन्डर गार्डन का बच्चाहरूलाई त अलिकति गाह्रो हुन्छ नि म्याम, होइन र?
प्री स्कुलको विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ पढाउने होइन होइन, उहाँहरूलाई चाहिँ खास गरेको सोसियल स्किलहरू, ह्याबिट फर्मेसनको कुराहरू हुनसक्छ, स्टोरी टेलिङको कुराहरू हुनसक्छ, स्किल बेस्ड टास्कहरू हुनसक्छ।
हजुर।
उहाँहरूलाई चाहिँ अलिकति मेरो विद्यालय छ भनेर आफ्नो विद्यालय आफ्नो टिचरसँग फेमिलियर गराइदिने, साथीहरूसँग इन्टरेक्सन गराइदिने। अब अहिलेको धेरै फ्यामिलीहरू चाहिँ न्युक्लियर फ्यामिली हुन्छ, घरमा बालबालिका एक्लै बस्नुहुन्छ होइन। अनि काठमाडौँको सबै लिमिटेसन छ, सानो सानो कम्पाउन्डमा विद्यार्थीहरू धेरैजना विद्यार्थी भाइ बहिनीहरू चाहिँ धेरैजना चाहिँ सानो कम्पाउन्डको बन्द कोठामा बस्ने भएको भएर उहाँको सोसलाइजेसन, कम्युनिकेसन स्किलहरू, इमोसनल म्यानेजमेन्टको कुराहरू चाहिँ कमजोर बन्दै गएको हुन्छ।
अनि त्यो भएर प्री स्कुललाई पनि यो अनलाइन क्लास सम्भव छ, हामीले गरि पनि रहेको छौँ। गर्नु यसको गर्दाखेरि फाइदाहरू पनि छ, तर क्लास लामो गर्नु हुँदैन। दिनमा 40 मिनट जतिको गऱ्यो भने चाहिँ बालबालिकाले आफ्नो साथी चिन्ने, टिचरसँग फ्यामिलियर हुने, अनि उहाँहरू पनि सानो भए पनि उहाँहरूको पनि मनमा धेरै प्रश्नहरू हुन्छ कि मेरो विद्यालय खै, टिचर खै, तर उहाँहरूलाई आफ्नो तरिकाले एउटा व्यक्त गर्न चाहिँ आउँदैन, तर मनभित्रको धेरै प्रश्नहरू चाहिँ हुनसक्छ।
हजुर।
त्यो भएर पनि अनलाइन क्लास गर्दाखेरि चाहिँ बालबालिकाको एउटा इमोसनल र सोसियल म्यानेजमेन्ट चाहिँ अलिक राम्रो गर्छ।
हजुर, अब विभिन्न सोसियल मिडियाजहरूमा विभिन्न न्युजहरू आइरहेको थिए, जथाभावी फीहरू उठाइयो भनेर। अब बन्दको बेलामा पनि कतिपय स्कुलले त अब गाडी भाडा समेत मागे भनेर पनि कुराकानी आएको थियो होइन। यो फीको मामलामा चाहिँ अक्षरा स्कूलले कसरी म्यानेज गरेको छ म्याम?
फीको कुरामा चाहिँ अब विद्यालय सञ्चालन नहुँदाखेरि गाडी भाडा लिनु होइन, विद्यालय सञ्चालन नहुँदाखेरि खानाहरूको पैसा लिनु चाहिँ अब अहिलेको सिचुएसनमा त्यति राम्रो हुँदैन। तर पनि विद्यालयको पनि आफ्नै किसिमको समस्याहरू चाहिँ छन्।
हजुर।
जस्तो गाडी नचले पनि गाडीको किस्ताहरू तिर्नुपर्छ होइन। स्कुलले अब इन्सुरेन्स ट्याक्सहरूको कुराहरू छ, गभर्मेन्टले अब त्यो ट्याक्सहरू मात्रै रिलिज गर्दै पनि धेरै विद्यालयलाई सहज हुन्थ्यो होला। गभर्मेन्टको तर्फबाट त्यति धेरै त्यो लेभलकोसँग कोलाबोरेसन पनि देखिँदैन देख्नलाई चाहिँ। तर अब पेन्डेमिक सिचुएसनमा चाहिँ खास भन्यो भने सर्भाइभ गर्ने हो। अभिभावक पनि विद्यालयले पनि अभिभावकप्रति अलिकति बढी उत्तरदायित्व देखाउने। अब एज अ विद्यालयको प्रिन्सिपल भएर मैले हेर्नु पऱ्यो भने विद्यालय, शिक्षक अनि अभिभावक सबैको हितमा र विद्यार्थी सबैको हितमा हुने खालको काम, सबैलाई विन विन हुने खालको सिचुएसनमा डिसिसन चाहिँ गर्नु राम्रो हुन्छ होइन। तर अब अभिभावकले पनि विद्यालयलाई म केही तिर्दिनँ, कोलाबोरेसन गर्दिनँ भन्दाखेरि चाहिँ कहाँनिर अप्ठ्यारो पर्छ भने जस्तो विद्यालय भनेको एउटा सानो चिजले विद्यालय बन्दैन। विद्यालय सञ्चालन गर्नको लागि धेरै कुराको म्यानेज गर्नुपर्ने हुन्छ र विद्यालयभित्र चाहिँ धेरै फिक्स कस्टहरू हुन्छ अनि भ्यालु कस्ट एकदमै कम हुन्छ होइन। घर भाडाको कुराहरू, गाडीको कुराहरू, बिजुली, इन्टरनेटको कुराहरू, स्यालेरी कुराहरू फिक्स कस्टभित्र पर्छ। भेरिएबल कस्ट कम पर्ने भएको भएर अहिले सबै विद्यालयहरूलाई चुनौती चाहिँ परिरहेको छ यो पेन्डेमिक सिचुएसनमा कसरी सर्भाइभ हुने, कसरी अगाडि बढ्ने भन्ने खालको च्यालेन्जेस छ। यसमा चाहिँ अभिभावक र विद्यालय बिच चाहिँ एउटा म्युचुअल अन्डरस्ट्यान्डिङको भरमा दुवैजनालाई विन हुने सिचुएसनमा हामीले काम गऱ्यौँ भने चाहिँ त्यसको फाइदा चाहिँ विद्यार्थी भाइ बहिनीलाई पर्न जान्छ।
यो जुन विन विन सिचुएसन छ भनेर भन्नुभयो, यो कस्तो छ? अभिभावकहरूको कुराकानी चाहिँ के छ त अब यो विषयमा?
यस्तो हुन्छ, अब अभिभावकज्यूहरूले पनि विद्यालयले गर्न खोजेको कुराहरू के हो, जस्तो कुनै कुनै कुराको फी चार्ज गर्दै हुनुहुन्छ भने त्यो चार्ज के को लागि गरेको, त्यसको पछाडिको कारणहरू के छ, त्यसको फेसिलिटीहरू के छ भनेर अभिभावकले पनि बुझ्न चाहिँ इम्पोर्टेन्ट छ होइन। कुनै पनि फी तिर्नु भनेको भ्यालुको फी तिर्नु हो होइन, त्यसमा सर्भिसको फी तिर्नु हो। अनि राम्रो सेवा सुविधा छ र अलिकति फी बढी छ भने त्यसमा अभिभावकज्यूहरूको पनि कोलाबोरेसन हुन एकदमै इम्पोर्टेन्ट छ। किनभने आफ्टर जे गरे पनि हाम्रो विद्यार्थी भाइ बहिनीलाई नै हो बेनिफिट हुने भनेको, अभिभावकले होस् या विद्यालयले होस्, सोच्ने त बालबालिका र विद्यार्थीकै लागि हो। अनि त्यसमा चाहिँ अभिभावकले पनि स्कुलसँग सहकार्य गर्ने र स्कुलले गर्न खोजेको गतिविधिहरूलाई चाहिँ अन्डरस्ट्यान्ड गर्ने कोसिस गरेर अनि म्युचुअल अन्डरस्ट्यान्डमा काम गर्यो भने र विद्यालयले पनि अभिभावकलाई बुझाउने, आफूले गरिरहेको कामहरूको बारेमा जानकारी गराउने भयो भने चाहिँ पठन पाठन अथवा विद्या सञ्चालन गर्न सजिलो हुन्छ।
जस फेजिबल वेमा चाहिँ तपाईँहरू अगाडि बढाइराख्नु भएको छ, त्यो अन्डरस्ट्यान्डिङ छ अभिभावक र स्कुलको, होइन म्याम?
अक्षरमा चाहिँ अभिभावकको सहकार्य र अभिभावकको कोअपरेसन एकदमै राम्रो छ। मेजोरिटी भनौँ न, अब 5 to 10% अभिभावकहरूलाई कहिलेकाहीँ केही कुराहरूमा अब्जेक्सन अथवा चित्त नबुझ्ने कुराहरू हुन सक्ला होइन, तर मेजोरिटी अभिभावकज्यूहरूले चाहिँ हामीले दिन खोजेको कुराहरू, हाम्रो चाहिँ टिचिङ लर्निङ पेडागोजीको कुराहरू अनि हाम्रो प्रयासहरूलाई चाहिँ उहाँहरूले बुझ्नुभएको भएर आजको दिनसम्म चाहिँ विद्यालय सञ्चालन गर्न सहज भइरहेछ हामीलाई।
जुन अहिले अनलाइनबाट सबै कुराहरू सम्भव छ भनेर यहाँले पनि भन्नुभयो होइन, अब अनलाइनमा चाहिँ अलिकति अगाडि नै छ पहिलेदेखि अक्षरा भनेर पनि भन्नुभयो। अब सिचुएसन यस्तै रहिरह्यो भने के यही अनलाइनबाट नै सम्भव होला त म्याम क्लासेसहरू अगाडि बढाउनलाई यहाँको विचारमा?
यस्तो छ, अब सिचुएसन यस्तै सधैँभरि त नहोला, यस्तै सिचुएसन त रहनु पनि हुँदैन। यस्तै सिचुएसन लामो समयसम्म भइरह्यो भने त धेरै कुरालाई
लामो समयसम्म त जाला भन्ने आकलन गर्न सकिन्छ नि होइन?
धेरै लामो समयसम्म गयो भने त सबै सेक्टरलाई नै अप्ठ्यारो त पर्ला होइन। तर अब बिस्तारै यसलाई पार्ट अफ लाइफ पनि बन्दै जाला यो अलि लामो समयपछि यो भ्याक्सिनहरू पनि आउन सक्ला, भएन भने यसको पार्ट अफ लाइफ पनि बन्दै जाला। तर अब धेरै लामो समय त म भन्दिनँ, यो वर्ष चाहिँ जान सक्ला।
हजुर।
यो वर्ष हामीले अनलाइन क्लासलाई अल्टरनेटिभ उपायको रूपमा नलगिकन उपाय नै छैन। बालबालिकाले एउटा नयाँ स्किल सिक्नु भएको छ, यसको पनि पोजिटिभ कुराहरू हामी लिन सक्छौँ होइन।
जे छ अब नकारात्मक परिस्थितिमा पनि कसरी सकारात्मक बनेर कसरी बढीभन्दा बढी नतिजा हातमा लिने भन्ने न हो। त्यो हिसाबले शैक्षिक सत्र यो वर्ष गयो भने अर्को शैक्षिक सत्रमा विद्यालयले अलिक बढी मिहिनेत गर्ने, विद्यार्थीले अलिकति बढी मिहिनेत गरेर त्यो बिचको ग्यापलाई चाहिँ हामीले फुलफिल गर्न सक्छौँ। त त्यस्तो धेरै लामै समयसम्म जाला भनेर जस्तो चाहिँ लाग्दैन मलाई, यो वर्ष चाहिँ जान सक्छ जस्तो लाग्छ।
हजुर, अबको शिक्षा चाहिँ कसरी अगाडि बढ्ला त यहाँको विचारमा?
अब दसैँ तिहार यो असोज कार्तिकको नेपालको सिचुएसन सबै हेर्दाखेरि सायद गभर्मेन्टले पनि केही स्टेप त लिनुहुन्छ होला होइन। अब अझै अवस्थाहरू प्रतिकूल बन्दै गयो, हामीले सोचे जस्तो भएन, अझै गाह्रो हुँदै गयो भने चाहिँ मलाई लाग्छ यो वर्षभरि नै हामी अनलाइनबाटै क्लास गर्नुपर्छ होला। सिचुएसन अब पार्ट अफ लाइफ बन्दै गयो भने मङ्सिरबाट स्कुल खुल्न पनि सक्छ। त्यो बेलामा चाहिँ पाठ्यक्रमलाई अलिकति हामीले घटाएर बालबालिकालाई क्लासमा अर्को तहमा जानको लागि चाहिँ हामीले नरोकिकन यो वर्षलाई चाहिँ हामीले 4-5 महिनामा अलिकति करिकुलमलाई रिड्युस गरेर म्यानेज गरेर अगाडि लान चाहिँ सक्ने वेहरू चाहिँ छन्।
हजुर, सरोकारवाला र सरकारी निकायहरूसँग तपाईँहरूको कोर्डिनेसन कस्तो छ र कस्तो खालको सहयोग प्राप्त गरिराख्नु भएको छ तपाईँहरूले?
हामीले जस्तो प्राइभेट सेक्टरमा हामी जुन जुन एजुकेसनमा लागिरहेको छौँ, अलिकति बढी खटिरहेको छौँ, जसले अलिकति बढी काम गर्न खोजिरहेछौँ र हाम्रो अब सँगसँगै हाम्रो प्याप्सन पनि, एनप्याप्सन जस्तो विद्यालयको सङ्गठनहरू पनि छ, उहाँहरूले चाहिँ नेपाल सरकारलाई प्रतिवेदन, आफ्नो अनुभवहरू, आफ्नो खोजमा रिसर्च गरेको कुराहरू चाहिँ प्रतिवेदन थ्रु हामीले बुझाइरहेको छौँ गभर्मेन्टलाई होइन, दिइरहेको छौँ।
हजुर।
अब गभर्मेन्ट सेक्टरबाट अब प्राइभेटलाई हुनुपर्ने जति कोअपरेसन जुन लेभलको एउटा यो पनि उहाँहरू पनि यो कन्ट्रीको नागरिक हो, यो कन्ट्रीको एउटा विद्यार्थी निस्किरहेछ भन्ने हिसाबबाट अलि अलि डिपर थिङ्किङको सोचाइबाट कोलाबोरेसन गरेको चाहिँ देखिँदैन। प्राइभेट सेक्टरलाई अलिकति बढी चुनौती नै छ, हरेक क्षेत्रबाट उहाँहरूलाई अब्स्ट्याकल छ, हामीले अब्स्ट्याकल फेस गरिरहनु परेको छ। तर पनि अब आज पछिल्लो समयमा आउँदाखेरि चाहिँ अलिक केही हदसम्मको कोअपरेसन चाहिँ देखिन्छ, थोरै थोरै कोअपरेसन चाहिँ देखिन थालेको छ।
हजुर, अब केही कोअपरेसन त होला, तर तपाईँहरूलाई त अब धेरै केही कुराहरूको एक्सपेक्टेसन होला। यहाँहरूले चाहिँ के कुराको एक्सपेक्ट गर्नुभएको छ त, कस्तो खालको सहयोगको?
होइन, यस्तो छ, अब यो प्राइभेट र प्राइभेट भन्दा पनि संस्थागत विद्यालय र सामुदायिक विद्यालय भन्छ होइन। संस्थागत र सामुदायिक विद्यालय भनेको यो नेपाल सरकारभित्रकै नेपाली नागरिक र नेपाली समाजभित्रै रहेको दुईटा एउटा विद्यालय भयो। अब गभर्मेन्टले हेर्दाखेरि चाहिँ यो संस्थागत सामुदायिक भनेर छुट्याउनु हुन्छ जस्तो लाग्दैन। गभर्मेन्टको लागि त संस्थागत पनि सामुदायिक पनि उत्तिकै एउटा नागरिकको हिसाबबाट समानता हिसाबले हेर्नुपर्ने हो। तर नीति मतलब तर अब के छ भने संस्थागत विद्यालयको हिसाबमा चाहिँ अलिकति नीति नियमहरू चाहिँ राम्रोसँग बनाएर उहाँहरूलाई पनि काम गर्ने एउटा वातावरण,
नीति नियम भन्नुभयो भने कस्तो खालको, अलिकति स्पेसिफिक भएर यस्तो खालको नीति नियम भनेर भनिदिनु भयो भनेपछि अझै सहज हुन्थ्यो।
जस्तो संस्थागत विद्यालयले पनि गभर्मेन्टलाई ट्याक्सहरू तिरिरहेको हुन्छ होइन, अनि त्यो हिसाबले गर्दाखेरि चाहिँ उहाँहरूले विद्यालय सञ्चालन गर्दाखेरि लाग्ने उहाँहरूको पनि त एउटा फिक्स कस्टहरू, उहाँहरूको पनि एउटा जिम्मेवारीहरू हुन्छ नि।
हजुर।
त्यो जिम्मेवारीलाई चाहिँ कसरी म्यानेज गरिदिने, कि नेपाल सरकारबाट सहयोग हुनु पर्यो होइन। यदि हामीले सहयोग गर्न सक्ने, अब अहिलेको कन्डिसन हेर्दाखेरि हामी सामुदायिक विद्यालय संस्थागत विद्यालयलाई सहयोग गर्न सक्ने अवस्थामा हाम्रो कन्डिसन छैन भने संस्थागत विद्यालयलाई काम गर्न दिने, काम गरे अनुसार उहाँहरूले चार्जहरूको फीहरूमा चाहिँ त्यसको सर्भिस सुविधा सकेन भने नियमन र अनुगमन चाहिँ गर्ने होइन। तर काम गर्न फ्लेक्सिबल पोलिसी चाहिँ संस्थागतको लागि फाल्टै, सामुदायिकको लागि फाल्टै परिस्थिति उहाँहरूले दिएको त हो नि लाइसेन्स। जसरी लाइसेन्स दिनुभयो, जसरी उहाँहरूले त्यो कम्पनी ऐन अन्तर्गत दर्ता गरिदिनु भयो, अब त्यसैलाई नियमन गरेर काम गर्नको लागि सहजता र बाटो फुकाइदिनु पर्यो, ताकि जहाँ पनि अब्स्ट्याकल भएर यो भएन त्यो गर्न भएन मात्र भन्नु भएन, यसरी गर्नु पर्यो।
हजुर।
हामी त्यसमा तपाईँहरूसँग सहयोगी हात बनेर अगाडि बढ्न सक्छौँ भन्ने कुराको कहिलेकाहीँ मोटिभेसन, समर्थन, सपोर्ट चाहिँ उहाँहरूले गभर्मेन्टले दुईटै निकायलाई गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, अब अक्षराले चाहिँ नयाँ के गर्दैछ त म्याम?
हामी चाहिँ अब अहिले अनलाइन क्लासकै, अब अनलाइन क्लास चाहिँ कसरी राम्रो बनाउने, विद्यार्थीको लर्निङलाई कसरी बेटर बनाउने, चाइल्ड इङ्गेज र इन्भल्भ कुराहरूलाई अझ कसरी बेटर गर्ने भन्ने पेडागोजिकल अप्रोचमै हामीले एकदम धेरै काम गरिरहेको छौँ होइन। अनि हामीले प्लान बीमा चाहिँ अब विद्यालय मङ्सिरबाट खुल्यो भने अब अहिलेसम्म पढाएको करिकुलम पाठ्यक्रमहरूमा विद्यार्थीहरूसम्म लर्निङ ट्रान्सफर्मेसन कति भएको छ त्यसको अब इभ्यालुएसन टुल्स मार्फत हामी त्यसलाई चाहिँ काम गरिरहेको छौँ। कसरी हाम्रो लर्निङ ट्रान्सफर्मेसन कति पर्सेन्ट भयो भन्ने कुरामा हामी वे आउट के वर्कआउट गरिरहेको छौँ।
हजुर।
त्यसपछि अब after school come back to school प्रोग्राममा हामीले धेरै काम गर्नुपर्छ, सेफ्टीको कुराहरू छन् त्यहाँनिर, अनि अब यो बिचमा भएको ग्यापहरूलाई कसरी फुलफिल गर्ने भन्ने कुराहरू छ।
हजुर।
अनि अब यो बिचमा धेरै बालबालिकाहरू 5-6 महिना घरमा बस्दाखेरि अब मेन्टल हेल्थको धेरै इस्युहरू हुनसक्ला, इमोसनल डिसेबल होला, मान्छेहरू इमोसनल रूपमा धेरैजना कमजोर हुँदै गएका छन्, अभिभावकहरूको पनि विभिन्न खालको व्यवसायहरूमा एउटा अवरोध आएको भएर हिजोको जस्तो आज लाइफ नभएको हिसाबले उहाँहरूमा पनि धेरै डिस्ट्र्याक्सन देखिन्छ, जसको असर बालबालिकामा परेको हुनसक्ला। त्यही भएर सुरुको दिनहरूमा चाहिँ हामीले बालबालिकामा अलिकति बढी वेलबिङहरूमा काम गर्ने, कसरी उहाँहरूलाई पहिला सोसियलाइजेसन इमोसनल म्यानेजमेन्टमा बढी काम गरेर अनि बल्ल करिकुलमको स्टेप लिनुपर्छ भनेर अक्षरा स्कूल चाहिँ अहिले यो plan A, plan B, even plan सीको तयारीमा नै हामी चाहिँ प्लानिङमा नै धेरै बिजी छौँ। सँगसँगै अहिले हामी अहिलेसम्म गरिरहेको कामहरूलाई कसरी बेटर गर्ने भन्ने पेडागोजिकल अप्रोचमै हामीले चाहिँ बढी वर्कआउट गरिरहेछौँ।
हजुर, अब यही सेफ्टीकै कुरा लिनु पर्दाखेरि अब स्कूल त कुनै बेला खुल्ला होइन, अब खुलिसकेपछि पनि स्कुलले सेफ्टी मेजर्स अपनाएर नै क्लासेसहरू अगाडि बढाउनु पर्ने हुन्छ होइन। अब स्टुडेन्टहरूको सेफ्टीलाई ध्यानमा राखेर चाहिँ के कस्तो प्लान गराइराख्नु भएको छ तपाईँहरूले यदि क्लास अगाडि बढाउनु पर्यो भने?
अब अहिले हामीले खास ब्याक टु स्कुल प्रोग्रामको लागि सेफ्टी पोलिसीहरू चाहिँ हामीले बनाइ नै सकिसकेको छौँ होइन। त्यसमा धेरै फ्याक्टरहरू छ। अब बालबालिका आउँदाखेरि विद्यालयमा आउँदा सेफ्टी किटको कुरा हुनसक्छ, डिस्टेन्स मेन्टेन गर्नको लागि एकैचोटि विद्यार्थीहरू बोलाउन सक्दैन भने अल्टरनेटिभ डेमा एक दिन बिराएर विद्यार्थीलाई बोलाउनु पर्छ होला, आधी विद्यार्थी एक दिन, आधी विद्यार्थी घरमै बसेर पढ्नुहुन्छ।
डिस्टेन्स मेन्टेन गर्ने क्रममा यो कन्ट्रोल गर्न त अलिकति गाह्रो होला नि होइन साना बच्चाहरूलाई त?
सानो प्री स्कुल र 1, 2, 3 चाहिँ 5सम्मको विद्यार्थीलाई सुरुमा नबोलाउने, पहिला 6 to 10 लगाउने, उहाँहरू ठुलो भइसक्नुहुन्छ, उहाँहरूले इन्स्ट्रक्सन बुझ्नुहुन्छ, रङ राइट छुट्याउन सक्नुहुन्छ। अनि त्यसपछि सिचुएसन नर्मल हुँदै गएपछि बल्ल अनि 4, 5 बोलाउने, अनि 1, 2, 3 बोलाउने, अनि बल्ल प्री स्कुल बोलाउने के सिचुएसनलाई हेर्दै हेर्दै यसमा स्टेप बाई स्टेप एकदम स्लोली पेसेन्स हिसाबले स्टेप लिँदै जानुपर्ने हुन्छ। यसलाई चाहिँ विद्यालयभित्र चाहिँ अब सेनिटाइजर्स, अनिखेर हात धुने एरियाजहरू होइन, अनि क्लिननेसको पार्टहरूमा अलिक बढी धेरै वर्कआउट गर्नुपर्ने देखिन्छ।
हजुर, अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। अन्त्यमा चाहिँ के भन्न चाहनुहुन्छ एज अक्षराको प्रिन्सिपलको हिसाबले?
म चाहिँ अहिले सम्पूर्ण अभिभावकज्यूहरू घरमै हुनुहुन्छ। हामी विभिन्न कारणले गर्दाखेरि हामी स्ट्रेसमा छौँ, हुन सक्छौँ। अब हिजोको जस्तो स्थिति आज छैन, तर अब यो सबैभन्दा यस्तो स्थितिमा पनि हामीले सबैभन्दा याद गर्नुपर्ने चाहिँ यो जब जब सङ्कट यस्तो कोरोना अथवा महामारी आउँछ त्यो बेलामा चाहिँ वृद्ध र बालबालिका ओझेलमा पर्नुहुन्छ अरे, किनभने एडल्टहरू आफ्नो स्ट्रेसमा स्ट्रगल गर्दा गर्दै हामीले कहिलेकाहीँ वृद्ध भएको बाबुआमा र केटाकेटीलाई ध्यान दिन सकिरहेको हुँदैन। र यो सङ्कटमा अथवा महामारीको पालमा चाहिँ जस्तो वृद्ध र बालबालिकालाई एकदमै धेरै एक्स्ट्रा केयर गर्नुपर्छ अरे कि उहाँहरूको मानसिक हिसाबमा होस् अथवा भावनात्मक हिसाबमा होस्, सामाजिक हिसाबमा, किनभने घरभित्रै बस्दा बस्दा उहाँहरूलाई चाहिँ एकदमै धेरै प्रश्नहरू आउने अनि खेल्न साथीभाइसँग कुराकानी गर्न नपाउँदाखेरि चाहिँ उहाँहरू पनि इमोसनल रूपमा एकदमै उयो भएको देखिन्छ। त्यही सबै अभिभावकज्यूहरू चाहिँ यतिखेर घरमै हुनुहुन्छ, आफ्नो छोराछोरीलाई बढी त्यो सबै कुरालाई म्यानेज गरेर सिचुएसनलाई हेरेर आफूले त्यो सिचुएसनलाई आफूले एक्सेप्ट गर्दै भोलि पर्सि म यसरी गर्छु भन्ने फ्युचर प्लानिङ गर्दै अहिलेको मेन समयमा चाहिँ हामीले बालबालिकालाई अलिकति पहिलाभन्दा बढी समय दिएर उहाँहरूसँग इमोसनल र सोसियल रूपमा चाहिँ बढी अट्याच हुनु पनि देखिन्छ। र सँगसँगै एक्स्ट्रा किताबहरू पढ्ने, अब यो कोरोनाको कालमा बालबालिकालाई हामीले लाइफ स्किलहरू सिकाउन सक्छौँ, डोमेस्टिक वर्कहरू, घरभित्रको कतिपय कामहरू हामीले उहाँहरूलाई सिकाउन सक्ने एउटा राम्रो अवसर पनि हो। र सँगसँगै आफ्नो छोराछोरीलाई राम्रोसँग नजिकबाट हेर्दाखेरि उहाँहरूमा भएको स्ट्रेन्थ र विकनेसलाई चिन्न सकिन्छ र राम्रा पक्षहरूलाई अझ बढी उजागर गर्नको लागि भोलि पर्सिको दिनहरूमा उहाँहरूलाई प्लेटफर्म दिन सकिन्छ भने विकनेसहरूलाई सुधार्नको लागि चाहिँ विभिन्न स्ट्राटेजिक थ्रु उहाँहरूलाई बिस्तारो तरिकाले सपोर्ट गर्दै, मेन्टर गर्दै, उहाँहरूसँग कम्युनिकेसन गर्दै त्यो कुराहरू विकास गर्न सकिन्छ। र यो समयमा चाहिँ हामीले आफ्नो छोराछोरीलाई चिन्नको लागि चाहिँ असाध्यै राम्रो समय हो। हिजो अस्तिको दिनमा हामीसँग समय थिएन आफ्नो छोराछोरीसँग समय बिताउनलाई। आजको दिनमा यो भइरहेको समयलाई चाहिँ हामीले यो फेसबुकहरू, सोसियल मिडियाहरूलाई म्यानेज गरेर एउटा सर्टेन समयमा त्यसलाई चलाएर क्वालिटी टाइम आफ्नो छोराछोरीसँग हामीले यदि बितायौँ भने चाहिँ यो पेन्डेमिक सिचुएसनलाई पनि हामीले अधिकतम लाभ चाहिँ लिन सक्छौँ जस्तो लाग्छ मलाई। त्यही भएर आफ्नो छोराछोरीसँगै बस्नुहोस्, उहाँहरूलाई चिन्नुहोस्, उहाँहरूको इन्ट्रेस्टलाई थाहा पाउनुहोस्, विकनेसलाई पत्ता लगाउनुहोस्। त्यसले चाहिँ पछिसम्म पनि तपाईँको ऱ्यापो बिल्डअप पनि हुन्छ र सँगसँगै आफ्नो छोराछोरीसँगको एउटा एक्सपेक्टेसन सेट गर्दाखेरि पनि आफ्नो छोराछोरीको स्किल र इन्ट्रेस्टलाई थाहा पाइयो भने चाहिँ यसले फ्युचरमा अझ बढी सपोर्ट गर्न चाहिँ सम्भावना रहन्छ। र यति भन्दै सम्पूर्ण अभिभावकज्यूहरू र माउन्टेन टेलिभिजन जसले मलाई अवसर दिनुभयो र प्रशान्त सरलाई पनि धेरै धेरै धन्यवाद र सबैलाई दसैँको धेरै धेरै शुभकामना।
हजुर, यहाँलाई पनि
घरैमा बस्नुहोस्, सुरक्षित रहनुहोस् होइन, सामाजिक दूरी कायम गर्दै रमाइलोपनलाई चाहिँ अगाडि बढाउनुहोस् भन्न चाहन्छु।
समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद म्याम।
धेरै धेरै धन्यवाद सर अवसरको लागि।
हस्त दर्शकवृन्द, आजको लागि कार्यक्रमको निर्धारित समय सकिसकेको छ। अर्को साता फेरि नयाँ प्रस्तुतिको साथ उपस्थित हुने नै छौँ। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।